राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई 91 वर्ष अघि बनाइएको कारागारमा राखिएको छ। उच्च अदालत तुलसीपुर बुटोलको आदेशपछि जिल्ला अदालत रूपन्देहीमा हाजिर भएका लामिछाने पूर्वपक्षका लागि थुनामा पठाउँदा पुरानो घर भएको कारागारमा राखिएको हो। उनलाई कारागारको 4 नम्बर ब्लकमा राखिएको छ। 4 नम्बर ब्लकमा लामिछाने एक्लैलाई राखिएको छ। उक्त जेलको अवस्था खासै गतिलो छैन। भैरहवा कारागारमा 4वटा ब्लक छन्। 1 र 2 नम्बर ब्लकमा अरू कैदी तथा थुनुवाहरू छन्। 3 नम्बर ब्लक भने महिला कैदी तथा थुनुवाका लागि हो। अहिले रविलाई राखिएको ब्लक भने 4 नम्बर हो। यो ब्लकमा 10 जना कैदी बस्ने क्षमता छ। तर अहिलेसम्म उक्त ब्लकमा अन्य कैदी तथा थुनुवा नरहेको कारागार प्रशासनले जनाएको छ। जिल्ला कारागार रूपन्देहीमा कैदीबन्दीको अत्यधिक चापले व्यवस्थापनमा समस्या देखिने गरेको छ। क्षमताभन्दा 4 गुणा बढी कैदी हुँदा आन्तरिक व्यवस्थापनमा पनि समस्या हुने गरेको छ। कैदीको चापले बेला बेलामा कैदी बन्दी बीचमै झैझगडा समेत हुने गरेको छ। अहिलेको चर्को गर्मीले झन बढी समस्या निम्त्याएको कारागार व्यवस्थापनले जनाएको छ। साँगुरो भवनमा भेडाबाख्रा जस्तै अत्यधिक कैदीबन्दी राख्ने गरिएको छ। कारागारको क्षमता 100 जनाको मात्रै हो, तर दैनिक 450 देखि 500 जनासम्मको संख्यामा राख्ने गरिएको छ। सानो ठाउँमा धेरै थुनुवा हुनुले सुरक्षा चुनौती भएको बताइन्छ। यता रवि लामिछानेलाई प्रशासनले कारागारको थुनुवा कक्षतर्फ लैजाँदै गर्दा अदालतको आदेशबारे केही भन्नुहुन्छ भनेर पत्रकारले प्रश्न गरेका थिए। जवाफमा उनले भनेका थिए, केही भन्नु छैन, सम्मान छ।
रवि दाइ नमस्कार। रवि दाइ नमस्कार है, नमस्कार।
आदेशप्रति भन्नु केही छ? आदेशप्रति भन्नु केही छ?